आधुनिक छ भन्ने कुराको पुष्टि त अहिले नेपाल अधिराज्यभरिकै कृषक साथीभाइहरूले यो कुरा स्वीकार गरिसकेको अवस्था छ। नेपाल अधिराज्यभरिमै जुन सिलेट हामीले बाख्राको बस्नका लागि आयात गऱ्यौँ त्यो नेपालमा पहिलो आयात गर्ने व्यक्ति चन्दाज गोट फार्म नै हो। हामीले यो संरचनाहरू नगरपालिकाबाट नक्सा पास गरेर बाख्राको खोर बनाउने सायदै म पहिलो हो जस्तो मलाई लाग्छ। कोही अरू साथीभाइ भयो भने उहाँहरूले मलाई जानकारी गराउँदा पनि हुन्छ। यसमा केही चेन्ज नै हुनुपर्छ भन्ने उद्देश्यले हामीले अस्ट्रेलिया गयौँ र अस्ट्रेलियाको फर्महरूसित कुरा गऱ्यौँ र त्यही हिसाबले हामी अगाडि बढेर यसलाई हामीले बृहद रूपमा अगाडि बढाउने सोच बनायौँ। अहिले हामीसित 70देखि 75को राउन्ड फिगरमा हाम्रो पियर बोयरहरू एकतिरको हाम्रो खोरमा छ, जुन 5000 स्क्वायर फिटको खोर छ। र म 30 वर्षदेखि नितान्त फुटबलका लागि आफूले गर्न सक्ने योगदान दिइरहेको छु। एउटा मात्रै बोका नगरपालिकाले राखिदिने हो भने वार्षिक 30 लाख रुपियाँ बराबर मूल्यको मासु एक्स्ट्रा उत्पादन हुन्छ। हाम्रो एकै दिनमा 10 लाख रुपियाँको पाठा पनि मरेको अवस्था छ चन्दाज गोट फार्ममै मात्र। 100मा 15% दबाई पनि नेपालमा पाउँदैन। धेरै साथीभाइले कृषक भएर कृषककै विरोधी कुरा गर्नुहुन्छ तपाईँ भनेर पनि भन्नुभयो। अनुदानको कुरामा हामीलाई 10 लाख रुपियाँ अनुदान परेको थियो र त्यो अनुदान मैले फिर्ता गरेँ, मैले लिएन।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ यमलाल लामाले। यति बेला हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 गोब्रैयामा रहेको Chandaj goat and agriculture farm private लिमिटेडमा छौँ। चन्दाज फार्म चाहिँ नेपालको एकदमै आधुनिक बोयर बाख्राको फार्म हो। हामी यहाँहरूलाई यो फार्मको बारेमा जानकारी गराउनेछौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई यस फार्मका प्रोपाइटर गणेश बहादुर चन्दसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ, जो विगत 30 वर्षदेखि नेपाली खेलकुदको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र पछिल्लो समय विगत 3 वर्षदेखि व्यावसायिक रूपमा बोयर बाख्रा पालन गर्दै आउनुभएको छ। उहाँले करिब 3.5 करोडको लगानीमा आधुनिक बोयर बाख्राको फार्म यो स्थानमा खोल्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
हामी सुरुवात तपाईँको विगतका यात्राहरूबाट जान चाहन्छौँ, बुझ्न चाहन्छौँ के कस्ता सङ्घ संस्थामा चाहिँ आबद्ध भएर काम गर्नुभयो र तपाईँको अब विगत 30 वर्षदेखि खेलकुद क्षेत्रको यात्रा पनि छ होइन, यी सबै कुराहरूलाई जोडेर छोटकरीमा केही कुराहरू सेयर गरिदिनु होला।
अवश्य, धन्यवाद भाइ। म विगत 30-32 वर्षदेखि कन्स्ट्रक्सन लाइनमा काम गरिरहेको मान्छे हो र त्यसको सँगसँगै सामाजिक कार्यको हकमा भन्ने हो भनेपछि म खेलकुद क्षेत्रसित बढी जोडिएको व्यक्ति हो र म 30 वर्षदेखि नितान्त फुटबलका लागि आफूले गर्न सक्ने योगदान दिइरहेको छु र म जिल्ला अध्यक्षको हैसियतले 8 वर्ष कार्यकाल मैले 2058 सालदेखि 62 र 62देखि 66को कार्यकालपछि म अखिल नेपाल फुटबल सङ्घ केन्द्रीय कार्य समितिसित म 12 वर्ष जोडिएँ र त्यसपछि म अहिले फेरि जिल्लामै फर्केर जिल्लाको अध्यक्षको हैसियतले फुटबल विकासका कामहरूमा आफूले गर्न सक्ने भूमिका निर्वाह गरिरहेको छु।
निर्माण व्यवसायी हुनुहुन्थ्यो, खेलकुद क्षेत्रमा तपाईँ क्रियाशील रूपमा हुनुहुन्थ्यो, तर पछिल्लो समय तपाईँ बाख्रा पाल्ने किसानका रूपले परिचित हुँदै आउनु भएको छ।
हजुर
तपाईँको खेलकुदले तपाईँलाई दिएको पहिचान आफ्नो ठाउँमा छ, तर अहिले तपाईँ नेपालकै एउटा उदाहरणीय किसान हुनुहुन्छ, सबैले चिन्नुहुन्छ।
हजुर
बाख्रा पाल्ने किसानले मात्र नभएर देशका धेरै किसानहरूले तपाईँको नाम लिने गर्नुहुन्छ।
हजुर।
कसरी आइपुग्नुभयो यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा आउनुपर्ने कुनै त्यस्तो प्लान गरेर भन्दा पनि बन्दीपुर बाख्रा फार्ममा हामी केही आफ्नो घुमघामकै कार्यक्रममा बन्दीपुर बाख्रा फार्ममा पुगिसकेपछि बन्दीपुरमा जुन हामीले बोयरको रिसर्च सेन्टरको रूपमा नेपाल सरकारले खोलेको छ, त्यसमा हामीले बोयर बाख्रा देखिसकेपछि मेरो मनमा के लाग्यो भनेपछि अब कन्स्ट्रक्सन पेसालाई थाँती राखेर, किन भनेपछि मेरो बच्चाहरू र पारिवारिक हिसाबले म नुन भात खान पुग्ने अवस्थामा र मेरो बच्चाहरू ठुलो भइसकेको, उनीहरूको पढाइ पनि लगभग लगभग एउटा ट्र्याकमा गइसकेको भएर मैले आफ्नै गाउँघरमा कुनै नौलो काम गर्नुपर्छ भन्ने जुन उद्देश्य बोकेको थिएँ त्यसमा बन्दीपुरको यात्राले मलाई सहयोग गर्यो। र किन आखिर बाख्रा पालनतिर सुदूरपश्चिमको व्यक्तिहरूको झुकाव नगर्ने त, किन भनेपछि घर घरमा बाख्रा पाल्ने काम त भइरहेको थियो विगतका दिनहरूमा पनि, तर व्यावसायिक रूपमा कोही पनि त्यसमा नलागेको हुँदाखेरि कसै न कसैले यो बिडो समात्नुपर्छ र यसलाई लार्ज स्केलमा हामीले काम गर्न सुरु गऱ्यौँ भनेपछि कृषकहरूको पनि योतिर ध्यान आकर्षित हुन्छ भन्ने उद्देश्य बोकेर म त्यहाँबाट मोटिभेट भएर त्यसपछि म गाउँ फर्केँ।
बोयरलाई नै रोज्नुको कारण चाहिँ?
बोयरलाई नै रोज्नुको मुख्य कारण के थियो भनेपछि बन्दीपुरमा जुन हामीले त्यहाँको बाख्राहरू र बोकाहरूको स्ट्रक्चर देख्यौँ, हामीले गाउँघरमा नर्मली देखिराखेको किसान दाजुभाइले पालिराखेको बाख्रा भनेको वर्ष दिनमा 20 देखि 25 केजीको बिचमा, म्याक्सिमम भयो भने 25 केजी र नर्मली 20 केजीको वजनमा हामीले मासुमा बिक्री गरिरहेको अवस्था हुन्छ। र जुन अस्ट्रेलियन बोयर भनेर छ, यो साउथ अफ्रिकन ब्रिड हो, तर साउथ अफ्रिकाबाट नेपाल सरकारको केही प्रक्रियाहरू नपुगेर अहिले साउथ अफ्रिकाबाट ल्याउन बन्द गरेको अवस्थामा अस्ट्रेलियन बोयर भनेर यहाँ चिनिने गरेको छ। र त्यो बोयरले हाम्रो यहाँको खरी, लोकल खरीलाई क्रस गरेर हामीले उत्पादनमा ध्यान दियौँ भने वार्षिक रूपमा 45-50 केजीसम्म त्यसबाट क्रस भएका बच्चाहरूको वजन हुँदो रहेछ। ती कुराहरूका बारेमा लगभग लगभग 28 महिनासम्म बुझ्नतिर लागेपछि अब आएर हामीले मासु उत्पादनमा आत्मनिर्भर हुनुपर्छ र बाहिरबाट हाम्रो जुन 18-20 अरब रुपियाँको मासुजन्य पदार्थ आयात भइरहेछ नेपालमा, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने एउटा मूल उद्देश्य बोकेर म आफ्नो गाउँघर फर्केँ।
तर मासुमा जुन रूपले तपाईँले सोच्नु भएको थियो, मासु उत्पादनका दृष्टिकोणले जसरी बोयर पाल्ने तपाईँको एउटा लक्ष्य थियो, त्यो त पुरा हुन सकेको छैन होला।
हजुर, यो त पुरा हुने कुरो त कसो हो भनेपछि यो एकै दिनमा एकै रातमा हुने चिज होइन। यसलाई हामीले साधारण रूपमा एउटा बिरुवा हामीले जब रोप्छौँ, त्यो बिरुवा बढ्दाखेरि हामीले त्यसको टाउको तानेर माथि लगेर बढ्ने होइन। त्यो बिरुवा भनेको त्यसमा मल जल गर्दै गयो भने डे बाई डे त्यो बढ्ने हो। अब बाख्रा पालनको कुरो पनि त्यस्तै हो। बाख्रा पालनमा कस्तो छ भनेपछि यसमा भएका जुन समस्याहरू छन् ती समस्याहरूलाई चिर्दै हामीले डे बाई डे यसमा सकारात्मक अवधारणाहरू कृषकहरूको माझमा राख्दै गयौँ भनेपछि यो मासुमा हामी आत्मनिर्भर हुने कुरामा दुई राय नै छैन आउँदा दिनहरूमा।
अहिलेसम्म चाहिँ तपाईँले मासुका लागि भनेर उत्पादन गर्नुभएको छैन।
अहिलेसम्म भन्नाले हामीले 3 वर्ष फर्म सञ्चालन गरेको अवस्था भयो, त्यसमा लगभग 18 महिना त लकडाउनले नै हामीलाई दुःख दिइसक्यो। त्यसले गर्दाखेरि के भयो भने हाम्रो उत्पादन प्रक्रिया कम भयो, हामीसित माउ बाख्राहरू नै नभएको अवस्थामा त्यसले गर्दाखेरि मात्रै मासुमा नजान सकेको हो। यो 2-4 वर्षभित्रै सजिलैसित हामीले यसलाई मासुमा प्रमोट गर्छौँ।
तपाईँ नेपालका बोयर पाल्ने किसानहरूमध्येको एक ठुलो किसान हुनुहुन्छ र आधुनिक बाख्रा फार्मको हिसाबले तपाईँ पहिलो हुनुहुन्छ भन्दा पनि फरक नपर्ला सायद। यो आधुनिकतामा जाने कुरा कसरी आयो तपाईँमा? कहाँबाट सिक्नु भएको थियो? कसरी चाहिँ नि यो सोच आएको थियो?
यो यस्तो छ, अब मिडियाकर्मी साथीहरूले कृषकहरूले मलाई दिने सम्मानको रूपमा मलाई एक नम्बर भन्नु मेरो लागि गर्वको कुरा हो। तर मभन्दा ठुला कृषकहरू, मभन्दा अगाडिका अग्रजहरूको म सम्मान गर्दै मभन्दा अगाडि एक नम्बरमा धेरै साथीहरू छन् र म एक नम्बर हुनका लागि गरेको काम पनि होइन। मैले आफ्नो ठाउँमा, आफ्नो भेगमा, आफ्नो माटो सुहाउँदो काम सुरुवात गर्नुपर्छ भन्ने जुन उद्देश्य बोकेर म काठमाडौँ छोडेर फर्केँ, त्यसले गर्दाखेरि यो ठाउँमा आइसकेपछि त्यो 10-20 बाख्रा पालेर मैले समाजमा परिवर्तन ल्याउन सक्दैन। बाख्रा पालनको कुरामा सामाजिक हिसाबले बाख्रा पालनको कुरामा परिवर्तन हुन सक्दैन भन्ने उद्देश्यले मैले आफूसित भएको रकम, बुवा हजुरले दिएको जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई ब्याङ्कमा धितो राखेर केही कृषि कर्जाहरू हामीले लिइसकेपछि यसको संरचना र यसमा केही चेन्ज नै हुनुपर्छ भन्ने उद्देश्यले हामीले अस्ट्रेलिया गयौँ र अस्ट्रेलियाको फर्महरूसित कुरा गऱ्यौँ र त्यही हिसाबले हामी अगाडि बढेर यसलाई हामीले बृहद रूपमा अगाडि बढाउने सोच बनायौँ।
तपाईँको फार्म आधुनिक छ भन्ने कुराको पुष्टि के केले गर्छ?
आधुनिक छ भन्ने कुराको पुष्टि त अहिले नेपाल अधिराज्यभरिकै कृषक साथीभाइहरूले यो कुरा स्वीकार गरिसकेको अवस्था छ। पहिलो कुरा त फर्म बनाउँदाखेरिको जुन मेरो संरचना छ त्यो संरचनाले पुष्टि गर्छ कि यो आधुनिक हिसाबले काम गर्ने फर्म हो भन्ने। किन भनेपछि नेपाल अधिराज्यभरिमै जुन सिलेट हामीले बाख्राको बस्नका लागि आयात गऱ्यौँ त्यो नेपालमा पहिलो आयात गर्ने व्यक्ति चन्दाज गोट फार्म नै हो। यसका बारेमा मैले इन्टरभ्यूमा पनि भनेको छु, कसै साथीभाइले यो पहिले प्रयोग गर्नु भएको छ र मैले एक पहिलोपल्ट गरेको हो भन्ने कुरामा कसैको आपत्ति छ भन्यो भने मलाई कल गर्दा हुन्छ भनेर भन्दाखेरि कसैको पनि कल नआएपछि यो कुरा पुष्टि भयो कि हामी नै आधुनिक रूपमा यो खोर बनाउनका लागि यो सामग्री झिकाउने पहिलो व्यक्ति हो भन्ने कुरा। दोस्रो कुरो जुन संरचनाहरू छ, हामीले यो संरचनाहरू नगरपालिकाबाट नक्सा पास गरेर बाख्राको खोर बनाउने सायदै म पहिलो हो जस्तो मलाई लाग्छ। कोही अरू साथीभाइ भयो भने उहाँहरूले मलाई जानकारी गराउँदा पनि हुन्छ। संरचना नगरपालिकामा दर्ता गरेर यसको टोटली इस्टिमेट गरेर कन्सल्टेन्टबाट त्यसपछि हामीले यसलाई अगाडि बढाएको अवस्था भयो हुनाले र हामीले अस्ट्रेलियाबाट जुन बोयर झिक्यौँ नेपालमा, त्यो बोयरमा पनि हामीले नितान्त बोयर फर्मको रूपमा यसलाई प्रयोग गर्ने भए भएर पनि यो आधुनिक हो भन्ने मलाई लाग्छ।
तपाईँले अस्ट्रेलियाका विभिन्न स्थानबाट चाहिँ बोयर ल्याउनुहुन्छ होइन, त्यसको अनुमति पत्र तपाईँसँग छ।
हजुर,
यो आजभन्दा 3 वर्ष अगाडि यो अनुमति लिनका लागि कतिको गाह्रो थियो, अहिलेको अवस्था के छ?
कागजी प्रक्रिया नेपालमा कुनै कुराको पनि गाह्रो नै छ हजुर। किन भनेपछि बाख्रा ल्याउँदाखेरि केही साथीभाइहरूको तर्फबाट सपोर्ट भयो र उहाँहरूले यसमा अग्रणी भूमिका निर्वाह गरिदिनु भयो, त्यसका लागि म धन्यवाद दिन्छु। तर प्रक्रियागत कुरा भन्दाखेरि बाख्रा पालनको लागि बाख्रा ल्याउने कुरा मात्रै होइन, कुनै पनि कुरामा कृषिको सामग्रीहरू ल्याउँदाखेरि कागजी प्रक्रिया धेरै गाह्रो नै छ भन्सारबाट आउँदाखेरि। अब यो पनि भन्सार भएर काठमाडौँ भन्सार भएर नै आयो।
अहिले तपाईँको फार्ममा कतिवटा बोयरहरू छन्? लोकल पनि केही सङ्ख्यामा हामीले देखेका छौँ होइन, र कतिवटासम्म पाल्नुभयो, कतिवटासम्म पाल्ने लक्ष्य हो?
हजुर, अहिले हामीसित 70देखि 75को राउन्ड फिगरमा हाम्रो पियर बोयरहरू एकतिरको हाम्रो खोरमा छ जुन 5000 स्क्वायर फिटको खोर छ र अर्कोतिर हाम्रो क्रसको संरचनालाई अगाडि बढाउने लोकल बाख्राहरूमा भन्ने सोचका साथ हामीले 1500 स्क्वायर फिटको अर्को खोर बनाएका छौँ। त्यसमा हामीले केही लोकल बाख्राहरू राखेका छौँ र त्यसलाई पनि हामीले राख्नुपर्ने मुख्य उद्देश्य भनेको हाम्रा स्थानीय कृषकहरूलाई लोकल बाख्रामा पनि बोयर क्रस गराउन सकिन्छ है, तपाईँहरूले पनि यो कुरालाई अगाडि बढाउनुहोस्। तपाईँहरूले पैसा छैन भनेर जुन ठुलो बोयर कहाँबाट ल्याउने भन्ने कुराहरू छन्, ती कुराहरूका लागि पनि लोकल बाख्रामा पनि क्रस गराउन सकिन्छ। र हामीले यो लकडाउनको समाप्तिपछि चाँडै बोयर बोका किन्न नसक्ने कृषकहरूलाई पनि हामीले बोयर बोकाबाट क्रस गराउने प्रक्रियामा हामी गइराखेका छौँ। त्यसका लागि हामी यो संरचनाको जस्ट बाहिरपट्टि हामी एउटा सानो खोर बनाउँछौँ र कृषकहरूले ल्याएको बाख्राहरू जुन हुन्छ त्यसमा क्रस गराउने प्रक्रियामा पनि हामी जान्छौँ, सहज एउटा साधारण मूल्य निर्धारित गरेर।
अहिलेसम्म कतिवटासम्म पाल्नुभयो, कतिवटासम्म पाल्ने लक्ष्य हो?
लक्ष्य हाम्रो माउ मात्रै हाम्रो 250 हुन्छ यो खोरमा र हाम्रो अर्कोतिर 1 बिघाको प्लटिङमा यसै वर्ष हाम्रो दोस्रो खोर सञ्चालन भइरहेछ। स्ट्रक्चरहरू सबै आइरनको स्ट्रक्चरहरू बनाउने कामहरू सबै भइसकेको अवस्था, फिल्डमा मात्रै लकडाउनले गर्दा काम रोकिएको अवस्था हो र त्यसमा हाम्रो 250को हुन्छ र यहाँ 250को गरेर हामी 500 माउ पाल्ने र बच्चाहरू हाम्रो वार्षिक रूपमा 1000 बच्चा 2085सम्ममा हाम्रो उद्देश्य भनेको 1000 पाठापाठी यो रिसोर्स सेन्टरबाट हामीले कृषकका माझमा लैजान सक्ने उद्देश्य बोकेर हामी काम गरिरहेछौँ।
यो क्षेत्रको एउटा तपाईँ ठुलो किसान भएका हैसियतले, व्यवसायी भएका हैसियतले साना किसानहरूको हकहितका लागि यहाँले के के कामहरू गर्नुभएको छ?
हजुर
साना किसानहरू बोयर पाल्न चाहनुहुन्छ तर लगानीको अभावले गर्दाखेरि चाहेर पनि गर्न सकिरहनु भएको छैन। एउटै बोयरलाई 2-3 लाख 4 लाखसम्म तिर्नुपर्ने अवस्था छ।
हजुर
तपाईँ त सोझै अस्ट्रेलियाबाट नेपाल ल्याउनुहुन्छ, नेपालबाट विभिन्न ठाउँमा चाहिँ वितरण गर्नुहुन्छ।
हजुर।
यसको बारेमा के भन्नुहुन्छ?
एकदमै यो अति आवश्यक प्रश्न थियो जुन हजुरले गर्नुभयो मलाई। हाम्रो उद्देश्य भनेकै हामी पैसा कमाउने भन्दा पनि यस भेगका, सुदूरपश्चिम भेगका, हालको लागि सुदूरपश्चिम भन्छु म, तर योलाई नेपाल अधिराज्यभरि नै हामीले बढाउनुपर्छ यो संरचना। र स्थानीय स्तरमा जुन कृषकहरू छन् हामीले तिनका लागि के गरेको छौँ भन्ने कुरा भन्दा पनि उहाँहरू हामीसित आउनुहोस् र जोडिनुहोस् भन्ने कुरालाई हामीले प्रत्येक इन्टरभ्यूमा राखेका छौँ। जस्तै बैतडीबाट पनि आएर कृषकहरूले यहाँ ट्रेनिङ गरेर 1-1.5 महिनाको ट्रेनिङ गरेर जानुभयो। हामी कुनै पनि पैसा लिँदैनौँ बाहिरबाट आउने भाइहरूसित। उहाँहरू यहाँ ट्रेनिङ गर्न सक्नुहुन्छ, 1 महिना 2 महिना काम सिक्न सक्नुहुन्छ। र कुनै व्यक्ति फर्ममै काम खोज्छ भने पनि त्यसका लागि पनि हामी एउटा आधार तयार गर्छौँ। हाम्रो फर्ममा भयो भने हाम्रो फर्ममा, नभयो भनेपछि उहाँहरूले यहाँबाट सिकेर गएर 10-20 बाख्राबाट पनि आफ्नो फर्म सञ्चालन गर्न सक्नुहुन्छ। यसमा ब्याङ्किङका कुराहरू पनि मैले जोड्न खोजेँ। हामीसित जोडिने जुन साना कृषकहरू छन् उनीहरूसित हामीले यो पनि सरसल्लाह गरेका छौँ कि तपाईँहरूको धितो बिना तपाईँहरू केही पैसा कामको लागि लिन चाहनुहुन्छ भने त्यो ब्याङ्कको प्रक्रिया पनि हामी यहीँ फर्ममै ब्याङ्कको कर्मचारीहरूलाई झिकाएर उहाँहरूसितको जुन हाम्रो कोअर्डिनेसन छ, कृषकलाई पनि बोलाएर उहाँहरूसित हामी कोअर्डिनेसन गरेर त्यसमा पनि हामीले सपोर्टिङ रोल गर्ने गरेका छौँ। र जुन बोका किन्न नसक्ने कुराहरू छ, बोका किन्न नसक्ने कुरामा हामीलाई ओपेरा होटलमा आजभन्दा 1.5 वर्ष पहिले 19वटै वडाको र मेयर साहब, उपमेयर साहब लगायतका भिन्नपाका मेयर साहब र उपमेयर साहबको सहमतिमा आधा घन्टाको भिजुअल पनि हामीले त्यहाँ देखाएका थियौँ। र मैले एउटा कुरा के भन्न चाहन्छु भनेपछि एक वडामा एउटा मात्रै बोका नगरपालिकाले राखिदिने हो भने वार्षिक 30 लाख रुपियाँ बराबर मूल्यको मासु एक्स्ट्रा उत्पादन हुन्छ। यो कुरालाई कसरी हुन्छ भनेर कसैलाई जिज्ञासा हुन्छ भने मेरो नम्बर म यहाँबाट दिँदैछु, 9851019681, गणेशबहादुर चन्द। मलाई तपाईँहरू सम्पर्क गर्नुहोस्, कसरी हुन्छ भन्ने कुरा म बताउँछु, म पुष्टि गर्छु त्यो कुरालाई। र कृषकहरू जो पनि यस भेगको लगायत अन्य ठाउँबाट पनि आउनुहुने साथीभाइ कृषकहरू मसित जोडिन चाहनुहुन्छ भनेपछि यही नम्बर 9851019681 मा सम्पर्क गर्नुहोला। र हामी एक दोस्रासित जुटेर जे जस्तो सहयोग एक दोस्रालाई गर्न सकिन्छ त्यसका लागि चन्दाज गोट फार्म सदा तत्पर रहनेछ।
नयाँ किसानहरूलाई चन्दाज गोट फार्मले दिने सेवा सुविधा के के छ?
नयाँ गोट फार्मलाई हामीले दिने सेवा सुविधा भनेर यति भनेर त अहिले अब किटानै गरेर भन्न सकिन्न, तर चन्दाज गोट फार्मबाट हुन सक्ने कुराहरू जस्तै रिसोर्स सेन्टर भएको नाताले बोकाहरू, पाठीहरू बोयरको किन्न चाहने व्यक्तिहरूलाई हामीले अस्ट्रेलियाबाट ल्याएको मूल्यमा 50% कटौती गरेर आज 1,50,000मा हामीले बोका र पाठीहरू उत्पादन भएका उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। र उहाँहरूले किन्न सक्नु भएन भने मैले भने चाँडै नै हाम्रो उद्देश्य छ कि हामी केही मिनिमम एउटा खर्च लिएर गाउँ नै, सहर नै, देश नै पुरा बोयरमय होस् भन्ने उद्देश्यले फ्री सेवा भन्न मिल्दैन, तर केही त्यसमा मूल्य राखेर हामी कृषकहरूसित जोडिन्छौँ।
यहाँले बोयर वितरण गर्दाखेरि त्यसका वैज्ञानिक आधारहरू के के हुन्छ?
वैज्ञानिक आधार प्रष्ट देखिन्छ। हजुरले अहिले भर्खरै हेर्नुभयो र हेर्दाखेरि तपाईँको मुखबाट निक्लेको सेन्टेन्स थियो ओ भन्ने, त्यो सेन्टेन्स किन निक्ल्यो भनेपछि तपाईँले गाउँघरमा हेरेको बाख्रा र त्यो बोयर बाख्रामा केही न केही भिन्नता पक्कै पनि देख्नुभयो होला, तब तपाईँको मुखबाट त्यो शब्द निक्लेको हुनुपर्छ मेरो अनुमान। र त्यसले गर्दाखेरि के छ भनेपछि बोयर बाख्रामा हामीले सबै व्यवस्थापन पक्ष राम्रो गरेको खण्डमा बोयर बाख्रा वर्षमै 80 केजीसम्म सजिलैसित जान्छ र 1.5 वर्षमा 120 केजीसम्म पनि बोयरहरू जाने भए हुनाले आउँदा दिनहरूमा जुन हामी क्रस गराउँछौँ तिनीहरू पनि 40-50 केजीभन्दा माथि जाने भएर हामीले मासु उत्पादनलाई नै मूल नारा लिएर बाहिरबाट आउने आयातित मासुजन्य पदार्थहरू एकदमै विस्थापित गर्नुपर्छ र यसमा सरकारको सहयोगको पनि कृषकहरूले अपेक्षा गर्छन् र यो हुनु पनि पर्छ।
यहाँले आफ्ना बाख्राहरूलाई अहिले के के खुवाएर हुर्काइरहनु भएको छ? तपाईँको घाँस खेती पनि छ यहाँ होइन,
हजुर, हामीले यो क्षेत्रमा जब बाख्रा पालन सुरु गऱ्यौँ, बाख्रा पालन सुरु गरिसकेपछि यो ठाउँको लागि नौलो सुपर नेपियर भन्ने घाँस हामीले चितवनबाट झिकायौँ र निकै महँगो दरमा हामीले यहाँ ल्याएर सुर्खेत र चितवनबाट 12 रुपियाँ आँख्ला र 10 रुपियाँ आँख्ला अन्तिम र त्योभन्दा अगाडि 15 रुपियाँ आँख्लाको दरमा पनि हामीले 3-4 लाख रुपियाँको बिउ ल्याएर हामीले लगायौँ र यो क्षेत्रका कृषकहरूले त्यसपछि हामीबाट बिउ लगेर लैजाने क्रममा हामीले सुरुको वर्ष 10 रुपियाँमा दियौँ र दोस्रो वर्ष हामीले हाम्रो यहाँको कृषकहरूको घर खलिहानमा प्रत्येक मान्छेले सुपर नेपियर लगाओस् भनेर हामीले 60% मूल्य कटौती गरेर मात्र 40% मूल्य, जसको मूल्य 4 रुपियाँ मात्रै छ र 4 रुपियाँमा हामीले यो उपलब्ध गराएर अहिले लगभग लगभग 20% कृषकहरूले सुपर नेपियरको घाँस आफ्नो गाईबस्तुलाई खुवाइरहेको अवस्था छ र हामीले पनि त्यसै सिलसिलामा सुपर नेपियर नै खुवाइराखेका छौँ र हामीले साइलेज प्रविधिमा पनि अहिले गइराखेका छौँ।
ती बाहेक अरू के के खुवाउनुहुन्छ घाँस बाहेक?
र खुवाउने कुरामा हामीले बजारको दानाहरू प्रयोग गर्दै बजारको तयारी खाना बाख्रालाई दिँदैनौँ र हामी बजारबाट कच्चा पदार्थहरू उठाएर खली, पिना, भटमासको पिना, चोकर, ब्रान, मकै, मिनरल यो सबैको मिश्रण हामी आफै बनाउँछौँ र हामीले त्यही मिश्रण बाख्रालाई दिइराखेको अवस्था छ।
तपाईँले यो 3 वर्षको अवधिमा बाख्रा पाल्दै गर्दाखेरि आफूले सामना गर्नुभएका प्रमुख समस्या र चुनौतीहरू के के रहे?
यो प्रश्नको लागि त एकदमै धन्यवाद दिनुपर्छ मैले। चुनौती 95%, योभन्दा पहिलेको इन्टरभ्यूमा मैले 90% भनेको थिएँ, तर 5% अझै थपिएको छ। किन भनेपछि त्यो थपिने कारण के छ भने चन्दाज गड फार्मबाट अपेक्षा बढी भयो कृषकको, तर हामीले त्यो अपेक्षालाई फुलफिल गर्न सक्ने अवस्था अहिले नभएको हुँदाखेरि पनि हामी केही बढी चिन्तित छौँ। र यो कारण के छ भनेपछि जुन मेडिसिनहरू छ बाख्राको प्रयोगमा, बाख्राको बिराम हुँदाखेरि चाहिने जुन मेडिसिनहरू छ, नेपाल सरकारले फ्रीमा दिनुपर्छ भन्ने पनि हाम्रो उद्देश्य छैन। हामीलाई पैसा तिरेर मात्रै नेपालमा त्यो उपलब्धता गराइदिने उद्देश्य नेपाल सरकारले गरिदिनु भयो भनेपछि पनि हामी आभारी हुन्छौँ। किन भनेपछि 500 रुपियाँको मेडिसिन हामीले नभेटाएर हाम्रो एकै दिनमा 10 लाख रुपियाँको पाठा पनि मरेको अवस्था छ चन्दाज गड फर्ममै मात्र। र यी कुराहरू धेरै कृषकहरूले लुकाइराखेको अवस्था हुन्छ। बच्चाहरू सबै फर्ममा मरिराखेको कुरा, जब मेरो 10 लाखको बोयरको बच्चाहरू एकै दिनमा मर्यो,
कतिवटा मरे?
छवटा बच्चा एक दिनमा मर्यो। र त्यो मर्ने कारण थियो टाइलोसिन भन्ने एउटा इन्जेक्सन हुन्छ जुन कुखुराको लागि पाउडर फर्मेटमा आउँछ र बाख्राको लागि इन्जेक्सन फर्मेटमा हुन्छ। त्यो उपलब्ध नभएर हाम्रो त्यति ठुलो नोक्सानी भयो। त्यो नोक्सानी भइसके मैले चितवनतिर, भैरवातिर, पूर्वतिर, नुवाकोटतिर सबै ठाउँ फोन गर्दाखेरि यो समस्या सबैकोमा रहेछ, तर खुलेर कसैले पनि बाहिर मेरो फर्ममा बाख्रा मर्यो भन्दाखेरि बदनामी हुन्छ भन्ने डरले यी कुराहरू ननिकालेको रहेछ। तर फर्ममा सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन, नराम्रा कुराहरू पनि हामीले मिडिया मार्फत कृषकहरूका माझमा लग्यौँ र यी कुराहरू विज्ञहरूले पनि यो इन्टरभ्यू सुनिदिनु भयो, हेरिदिनु भयो भन्यो भने उहाँहरूले पनि योलाई सकारात्मक रूपमा लिइदिनु भयो भनेपछि हामीले बोल्ने ठाउँ भनेको यही हो, मिडियामा भन्ने हो हामीले। किन भनेपछि हामीले विज्ञहरूको मिटिङमा त बस्न पाउँदैनौँ र यो इन्टरभ्यूलाई हेरेर विज्ञहरूले नेपाल सरकार मार्फत असुविधा भइराखेका दबाईहरू जुन नेपाल ल्याउने प्रक्रियाहरू सरल गराइदिनु भयो भनेपछि बाख्रा पालनमा कुनै समस्या पनि देखिँदैन। दबाईको कुराहरू फुलफिल भएको खण्डमा केही समस्या छ जस्तो लाग्दैन। तर हालका स्थितिमा 100मा 15% दबाई पनि नेपालमा पाउँदैन, जसमा 100%मा 15% मेडिसिन पाउँदैन भनेपछि बाख्रालाई कसरी हामीले जोगाउने त? हामीले जोगाउने त होइन, जोगाउने भनेको त बिराम भइसकेपछि मेडिसिन नै हो। प्राविधिकहरू हुनुहुन्छ भनेको बेला आइदिनुहुन्छ, त्यसमा कुनै आपत्ति छैन। कञ्चनपुरमा अहिले पानसिंह ठकुन्ना सर हुनुहुन्छ, उहाँले पुरा आफ्नो टिम र आफ्नो तर्फबाट हुने सहयोग पूर्ण रूपले गरिराख्नु भएको छ।
योभन्दा पूर्व मदन सिंह धामी सर हुनुहुन्थ्यो, प्रदेश डाइरेक्टर हुनुहुन्थ्यो, अहिले सचिव हुनुभएको छ। उहाँले पनि आफ्नो तर्फबाट हुने पूर्ण सहयोग गर्नुहुन्छ, पटक पटक फोनमा पनि सम्पर्क गर्नुहुन्छ। तर प्राविधिक रूपमै ती सामानहरू उपलब्ध नभएको पीडा चाहिँ कृषकहरूले भोग्नु परिरहेछ। र म विनम्र आग्रह पनि नेपाल सरकारलाई र विज्ञ डाक्टर साहबहरूलाई के गर्न चाहन्छु भनेपछि मेडिसिनको पाटो चाँडोभन्दा चाँडो सुलभ र सरल दिन सकिने नेपाल सरकारले दियोस्, नदिन सकिने कृषकले किन्न पाउने सम्मको व्यवस्था जसरी भए पनि गरिदिनु होला भनेर म विनम्र आग्रह गर्न चाहन्छु।
अनुदानका बारेमा किसानहरूको धेरै गुनासो छ होइन?
हजुर,
ठुला किसानले पाउँछन्, झोले किसानले पाउँछन्, साना किसानले पाउँदैनन्, सङ्घर्ष गर्नुपर्ने बाध्यता छ, चाहिँ दिनै धाइरहनु पर्ने बाध्यता छ भन्ने गर्छन्। तपाईँ ठुलो किसान हुनुहुन्छ, तपाईँको चाहिँ अनुदानका विषयमा अनुभव कस्तो छ?
अनुदानका विषयमा धेरै राम्रो अनुभव छ मेरो। अनुदान दिनुहुन्न कृषकलाई भन्ने नारा हो मेरो। धेरै साथीभाइले कृषक भएर कृषककै विरोधी कुरा गर्नुहुन्छ तपाईँ भनेर पनि भन्नुभयो। अनुदान भनेको पैसा बाँडेर अनुदान दिएर कृषकहरू कहिले पनि उँभो लाग्दैन। आज म यही मिडिया मार्फत भन्न चाहन्छु, हजुर काठमाडौँबाट कञ्चनपुर पुग्नु भएको छ र कञ्चनपुरमा भएका 10 जना कृषकलाई अनुदानका बारेमा सोध्नु होला, कसैले पनि अनुदान दिनुपर्छ सरकारले भनेर भन्दैन होला, जहाँसम्म मलाई लाग्छ 9 जनाले पक्कै पनि भन्दैन होला। त्यसले गर्दाखेरि के छ भनेपछि अनुदान पैसामा दिने चिज होइन। पैसामा दिँदाखेरि झोले कृषक बाहेक कुनै पनि काम गर्ने कृषकले अनुदान पाउँदैन। त्यसले गर्दाखेरि अनुदानको स्वरूप चेन्ज गर्नु पर्यो, अनुदान दिने तरिका चेन्ज गर्नु पर्यो। नगदमा तपाईँहरू अनुदान बाँडेर कृषक उँभो लाग्ला भनेर कहिले नसोच्नुहोस्। त्यसले गर्दाखेरि साइलेज दिनुहोस्, साइलेजको प्याकिङहरू तयार गराउनुहोस्, नेपाल सरकारले तयार गरोस्। त्यसका लागि खेतीयोग्य जमिन हजारौँ बिघा जमिनमा मकैहरू लगाउनु पर्यो। मकै लगाइसकेपछि त्यसको साइलेज तयार भएपछि त्यसपछि तपाईँ भिजिट गर्नुहोस्, कुन फर्ममा कति बाख्रा छ। कागजको भिजिटले हुँदैन, त्यो तयारी गरिसकेपछि फेरि अफिसमा निवेदन मागेर दिएर त्यो पनि हुँदैन। यसलाई प्रक्रियागत लैजानका लागि कुन फर्ममा कति बाख्रा छ, 10 बाख्रा भएको फर्ममा कति साइलेज दिनुपर्छ नेपाल सरकारले तयार गरेको, र 500 बाख्रा भएको फर्ममा कति दिनुपर्छ, त्यो मूल्याङ्कन गरोस्, इस्टिमेट गरोस् र त्यो हिसाबले त्यो संरचनामा आएर चेक गरिसकेपछि खाने सामग्रीहरू बाख्राको लागि नितान्त चाहिने, गाईबस्तुको लागि लाइभ स्टकमा जुन पनि कुराहरू छन् त्यसमा त्यो चिज उपलब्धता गराइदियो भने त्यो पैसा कृषकलाई दिनु पर्दैन। त्यस्तै मेडिसिनका कुराहरू छन्, त्यस्तै बिउ बिजनका कुरा छन्, त्यस्तै मल खादको कुरा छ। अब मल खादमा हामीले खुसी हुनुपर्ने अवस्था हुन्छ जुन दिन हामीले मलको बोरा भेट्यो बजारमा। भनेपछि मैले गलत नसुनेको भएपछि योभन्दा अगाडिको बजेट भाषणमा 11 अरब कृषकको लागि मल खादमा अनुदान भनेर भनेको छ। त्यो 11 अरब कहाँ गयो, कुन कृषकलाई अनुदान दियो मल खाद? हामीले 1200 रुपियाँ नेपाल सरकारले तोकेको मल खादको बोराको 2500 रुपियाँ तिरेर 2 नम्बर बाटोबाट बोक्ने मान्छेहरूबाट हामीले मल खाद लिनुपर्ने अवस्था छ। त्यो पनि गैर कानुनी हो। त्यसमा स्थानीय निकायको ध्यान जानु पर्यो, त्यो कहाँबाट आइराखेको छ, कसरी आइराखेको छ। जुन मलखादको 240-42 रुपियाँ इन्डियामा पर्छ, त्यो नेपालमा आउँदाखेरि 2500मा कसरी गइरहेछ भन्ने कुराहरू पनि ध्यान दिनु पर्यो। त्यो मेरो विषय होइन, तर म कृषक भएको नाताले हामीले मलखाद नपाएको हुँदाखेरि हामीले राख्ने कुरा मात्र हो यो।
तपाईँले चाहिँ अनुदान पाउनुभयो कि भएन अहिलेसम्म?
अनुदानको कुरामा हामीलाई 10 लाख रुपियाँ अनुदान परेको थियो र त्यो अनुदान मैले फिर्ता गरेँ, मैले लिएन। मेरो प्रश्न के थियो भनेपछि मैले के कारणले अनुदान पाएँ भन्ने कुराबाट म सन्तुष्ट नभएपछि मैले अनुदान लिएन। र दोस्रो वर्ष हामीले फेरि अनुदानका लागि सामग्रीहरूका लागि फर्म भरेपछि हामीलाई यो जुन गाडी छ योद्धाको, यो पशुपक्षी मन्त्रालयबाट 50% अनुदान सरकारको र 50% कृषकको। यसमा के हुन्छ भनेपछि सम्पूर्ण अनुदान सरकारले दियो भने त्यो चिजको मोहमाया हुँदैन, फ्रीमा आएको हुन्छ। त्यसले गर्दाखेरि सरकारले कुनै पनि कुरा दिन्छ भन्यो भने त्यसमा कृषकको पनि कन्ट्रिब्युसन हुनु पर्यो र त्यो तरिकाले सामग्रीको रूपमा दिनु पर्यो।
साधनहरू दिनुहोस्, तपाईँ घाँस काट्ने मेसिन दिनुहोस्, जोत्ने ट्र्याक्टर दिनुहोस्, घाँस बोक्ने गाडी दिनुहोस्, साइलेज तयार गरेर साइलेज दिनुहोस्, त्यो तरिकाले जानुपर्छ। र अनुदानको म आज पनि विरोधी हो, हिजो पनि विरोधी थिएँ। पैसाको रूपमा अनुदान दिनुहुन्न, अनुदान दिने सिस्टमलाई चेन्ज गर्नुपर्छ र कृषकले पाउनुपर्छ अनुदान, नपाउने भन्ने कुरा होइन, ठुलो र सानो भन्ने कुरा छैन, क्वान्टिटीको आधारमा पाउनुपर्छ। उसले कति बाख्रा पालेको छ, खोर मात्र ठुलो बनाएर बाख्रा पालनको अनुदान लिने होइन, गाई पालनको अनुदान लिने होइन। आज खोर तयार गरेको छ, भोलि त्यो अनुदान खाइसकेपछि त्यहाँनिर संरचना नै नहुने अवस्था छ। त्यस्ता कृषकहरूलाई कारवाही पनि हुनु पर्यो, कडाभन्दा कडा कारवाही हुनु पर्यो, किन त्यो ठगी मुद्दामा जान्छ। त्यसले गर्दाखेरि अन the spot visit गरेपछि त्यो ठाउँको लाइभ स्टकमा राखेको जन्तुहरूको क्वान्टिटीलाई ध्यानमा राखेर अनुदान दिनुपर्छ र अनुदानको प्रक्रियामा सुधार हुनुपर्छ। नगद पैसा बाँड्न बन्द गर्नुपर्छ, आज होइन भने भोलि, भोलि होइन भने पर्सि, जहिले भए पनि यो बन्द हुनुपर्छ।
यति कुरा सुनेपछि अब हामी विगतको तपाईँको सङ्घर्ष र आजसम्म तपाईँले प्राप्त गर्नुभएको सफलताको कुरा थोरै सुन्न चाहन्छौँ।
धन्यवाद। अब विगतको सङ्घर्ष भन्ने त अब कस्तो छ भनेपछि मान्छेको जीवन नै सङ्घर्ष हो। सङ्घर्षदेखि डराउने मान्छे त मान्छे नै होइन भन्छु म, किनभने विगतमा धेरै दुःख गरेर हामी कन्स्ट्रक्सन लाइनमा गयो। कन्स्ट्रक्सन लाइनमा गर्दाखेरि पनि मैले 110 रुपियाँ हाजिरा लिएर मैले मेरो अङ्कलको कन्स्ट्रक्सनमा काम सिकेको। मैले एक वर्ष उहाँसित काम सिकेपछि मात्रै मैले आफ्नो लाइसेन्स बनाएर मैले विगतका दिनहरूमा नेपाल सरकारको सरकारी ठेकापट्टाहरू 16 वर्ष गरेँ मैले, र त्यसपछि मैले 15 वर्ष आफ्नो इन्डिभिजुअल घर जग्गाको कारोबारहरू गरेँ र अहिले आएर म बाख्रा पालनमा रमाइरहेको छु। म एकदमै खुसी छु। मैले जहिले जुन काम पनि गरेँ म केही नौलो गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँड्ने मान्छे हो र त्यसका लागि म दुःख पाएको कुरालाई बिर्सिन्छु र बेलुका म रमाउने काम गर्छु, आफूले गरेका दिनभरिका कामहरूको मूल्याङ्कन गरेर।
बाख्रा पाल्दा आफूलाई कतिको सफल भइरहेको मान्नुहुन्छ?
मैले 100%, किन भनेपछि कुनै पनि काम कुनै व्यक्तिले गर्छ भनेपछि उसलाई कस्तो छ कारोबार भनेर सोद्धाखेरि साह्रै चित्त दुखाएर बोलिरहेको मैले सुनिरहेको हुन्छु। काम चलाऊ भन्ने, काम चलाऊ कुनै पनि काम हुँदैन। जब तपाईँ कुनै काममा लाग्नुहुन्छ त्यो काम तपाईँले मनले गरेको खण्डमा त्यही कामबाट हाम्रो जीविकोपार्जन चल्छ भनेपछि त्यसको हामीले पूजा गर्नुपर्छ। यसमा अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनकै कुरा मैले जोडेँ। उहाँलाई हेर्ने दृष्टिकोण मान्छेहरूको के थियो र अन्तमा आएर उहाँ के हुनुभयो। उहाँले जुत्ता सिल्दाखेरि पनि मैले यो जुत्ता सिलेर दिइसकेको मान्छे सन्तुष्ट हुनु पर्यो भन्ने उहाँको भनाइ थियो त्यतिखेरको। भनेपछि तपाईँ जुन काम गर्नुहुन्छ त्यसमा सबभन्दा पहिले त तपाईँ आफू सन्तुष्ट हुनु पर्यो, त्यसपछि तपाईँले अरूलाई मोटिभेट गर्ने हो। त्यसले गर्दाखेरि कुनै पनि काम सानो हुँदैन। हामी जुन दुबई, मलेसिया, कतार, भारत, अरू मुलुकमा म भन्दैन, अरू मुलुकमा गएर पढे लेखेको विद्यार्थीहरूले केही कुरा सिक्छन्, दुई पैसा कमाउँछन् भनेपछि राम्रो हो। तर त्यो सिकिसकेपछि पनि उहाँहरूले नेपाल फर्किनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मेरो गेटमा मैले एउटा बोर्ड राखेको छु, सोच बदलौँ, जुन काम गरे पनि स्वदेशमै गरौँ भन्ने मेरो मूल उद्देश्य हो। र मेरो छोरा पनि अहिले अस्ट्रेलियामा पढाइको लागि भएको छ। गएको बेलामा मैले उहाँलाई पनि के भनेको छु भनेपछि तपाईँ पढाइ सिद्ध्याएर नेपाल फर्किनुहोस् र बाख्रा पालनमा तपाईँले सब्जेक्ट IT choice गरे पनि बाख्रा पालनमा तपाईँ सहयोग गर्नुहोस् भनेर भन्दाखेरि उहाँ एग्री हुनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने दुबई कतारमा गएर 25-30 हजारको जागिर गरेर घर परिवारको बिचल्ली, यतातिर आफू एकतिर बिचल्ली, खानाको टाइम छैन, सुत्नको टाइम छैन, त्यस्तो अवस्थामा त्यो 20-30 हजार रुपियाँ तपाईँ मन लगाएर गर्नुहोस्। 5 कट्टा जग्गा जुन रोपनीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ, दुई तिन रोपनी, 3 रोपनी जति हुन्छ होला। त्यो 3 रोपनीमा मात्रै तपाईँले कुनै व्यवसाय गर्नुभयो, छातीमा हात राखेर मनले गर्नुभयो भने पनि 30,000 रुपियाँ कमाइ हुन्छ। हुँदैन भन्ने मान्छे मसित सम्पर्क गरोस्, म त्यो कसरी हुन्छ भन्ने कुरा सिकाएर पठाउँछु। नेपाल सरकारले अनुदान भनेर कृषकहरूलाई कृषि लोनमा 5% अनुदान दिने, सब्सिडी दिने भनेर राखेका कुराहरू छन् र यी कुराहरू हामीले राष्ट्र ब्याङ्कको मिटिङमा पनि यी कुराहरू राख्यौँ। 5% अनुदान भनेर दिने र त्यसपछि त्यो अनुदानको पैसा पनि ब्याजको रूपमा जम्मा गर्न पठाउने ब्याङ्कले, र त्यो जम्मा गरिसकेपछि त्यो 3-3 महिनादेखि 6-6 महिनासम्म, 4-4 महिनासम्म, 5-5 महिनासम्म त्यो रिफन्ड नहुने। त्यसले गर्दाखेरि कृषक यसले 5% अनुदान होइन, त्यो हिसाब लगाउँदाखेरि 3% पनि पुग्दैन जस्तो लाग्छ मलाई। यो मैले राष्ट्र ब्याङ्कको मिटिङमा पनि यी कुराहरू राखेको छु र आउँदा दिनहरूमा पनि अनुदान दिएको पैसा ब्याङ्कले जम्मा गराइदिनु भएन, अनुदानलाई अनुदानको रूपमा लिइदिनु पर्यो र बाँकी रहेको जुन रकम छ त्यो रकमलाई मात्रै जम्मा गरिदिनु हुन पनि म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। र आउँदा दिनहरूमा जुन हाम्रो भावी लक्ष्य छ यसमा हामीलाई कृषि विकास ब्याङ्कले मन खोलेर हालै 15 दिन जति भयो उहाँहरूले डिजी साहब यहाँ आएर डिजी लगायतको 10-12 जनाको केन्द्रीय कार्यालयबाट टिम भिजिट गरेर उहाँहरूले जुन एउटा इच्छा देखाउनु भयो, कृषि विकास ब्याङ्कसित तपाईँ जोडिनुहोस्, तपाईँको फर्म राम्रो छ भन्ने कुराहरू उहाँले गरिसकेपछि उहाँहरूले गरेको सम्पूर्ण सहयोगको लागि पनि म कृषि विकास ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले हामीमाथि गरेको विश्वासको पनि हामीले पुरा ध्यान राखेर आउँदा दिनहरूमा कृषि विकास ब्याङ्कले गरेका सहयोगको प्रतिफल उहाँहरूलाई महसुस हुने काम हामी गराउँछौँ र आउँदा दिनहरूमा हामी 1000 पाठापाठी यो ठाउँबाट उत्पादन गरेर नेपाल अधिराज्यभरिका कृषकहरूलाई वितरण गर्ने र उहाँहरूले किन्ने कुराहरूमा हामी विश्वास दिलाउँछौँ र सबै जुट्यो भनेपछि हामीले निर्यात पनि नेपालबाट गर्न सक्छौँ, जुन भुटान, बङ्गलादेश र भारत बाख्रा पालनको ठुलो समूह छ। त्यसमा बोयर भनेपछि हाम्रो यहाँ इन्डियाबाट पनि भिजिटमा आइराखेको भएर यो कुरा पनि मैले मिडिया मार्फत जानकारी गराएँ। र विगतका दिनहरूमा कृषि लोनका कुराहरूलाई लिएर हामीले धेरै दुःख पायौँ। हामी राष्ट्र ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाँदाखेरि पनि त्यति खासै रुचिको विषय भएन, अरू ब्याङ्कमा जाँदाखेरि पनि रुचिको विषय भएन। त्यसपछि हामी प्राइभेट ब्याङ्कतिर गयौँ र ज्योति विकास ब्याङ्कले मेरा अप्ठ्याराका दिनहरूमा एकदमै सहयोग गर्नुभयो र म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यही मिडिया मार्फत। र आज मैले ज्योति विकास ब्याङ्कको लोन स्वाप गरेर कृषि विकास ब्याङ्कमा गएको छु र मेरा अप्ठ्याराका दिनमा साथ दिने ज्योति विकास ब्याङ्कका सम्पूर्ण साथी अफिसियलहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। नमस्ते।
नमस्कार। म मिडिया कर्मी भाइहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ जस्तो ठाउँबाट यति चिसोमा हाम्रो फर्मको भिजिट गर्नुभयो र यहाँका बाख्राहरूका बारेमा जुन जिज्ञासाहरू राख्नुभयो, कृषकहरूका बारेमा जुन देशभरि एउटा अभियान चलाएर हजुरहरू हिँडिराख्नु भएको छ, यो हजुरहरूको कार्यक्रम सक्सेस होस् भन्ने पशुपतिनाथसित प्रार्थना गर्दै भाइहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।